आउनु स्वागत गरौँ हाम्रो पहिलो कन्टेस्टेन्ट आवास आचार्यजीलाई। आवासजी, स्वागत छ मेट्स इन्टरनेसनल को बन्छ लखपतिमा।
धन्यवाद।
How do you feel?
I feel happy.
Happy?
Little bit sadness, nervousness.
Okay, त्यस्तो केही पनि फिल नगर्नु होला। हामी तपाईँलाई सुरुवातमा यसको नियमको बारेमा जानकारी गराउनेछौँ र त्यसपछि खुट्किलाहरू उक्लँदै उक्लँदै तपाईँले नगद 1 लाखसम्म जित्न सक्नुहुनेछ यही चेयरमा बसेर है।
हस्।
म तपाईँलाई सुरुवातमा केही नियमको विषयमा जानकारी गराउनेछु र आदरणीय दर्शक महानुभावहरूका लागि पनि त्यो नियम आवश्यक हुनेछ। मेट्स इन्टरनेसनल को बन्छ लखपतिका नियमहरू यस प्रकार रहेका छन्। को बन्छ लखपतिको रोमाञ्चकारी खेलमा विभिन्न कलेजमा पुगेर हामीले गरेको अडिसन मार्फत छनौट भएका विद्यार्थीहरूलाई स्टुडियो राउन्डको खेल खेलाइनेछ भने समाजका विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तिहरूलाई समेत यसमा समय समयमा स्टुडियो राउन्डका लागि सिधै प्रवेश गराइन सक्नेछ। अब यो खेलका केही नियमहरू र कतियौँ प्रश्नमा सहभागीले कति रकम जित्न सक्नेछन् त्यसतर्फ लागौँ। खेल अवधिभर जम्मा 20वटा प्रश्न सोधिनेछ। 20औं प्रश्नको सही जवाफ दिएका खण्डमा नगद 1 लाख जित्न सक्नुहुनेछ। प्रश्नहरूलाई 3 चरणमा विभाजन गरिएको छ। पहिलो चरणमा 6वटा प्रश्नहरू सोधिनेछन्। यो चरणमा सबै प्रश्नहरूको सम्भावित 4वटा वैकल्पिक जवाफहरू यानि कि अप्सन पनि रहनेछ। प्रश्नको जवाफ दिन गाह्रो भएमा फोन अ फ्रेन्डको सहायता पनि लिन सकिनेछ र यो तिनै चरणमध्ये कुनै पनि चरणमा फोन अ फ्रेन्डको सहायता लिन सकिनेछ, जसका लागि हामीले 30 सेकेन्डको टाइम छुट्याएका छौँ। यो चरणमा प्रश्न अनुसार तपाईँले जित्न सक्ने रकम यस प्रकार रहेको छ। पहिलो प्रश्न नगद रु 500, दोस्रो प्रश्न नगद रु 1000, तेस्रो प्रश्न 1500, चौथो प्रश्नको नगद रु 2000, यसैगरी पाँचौं प्रश्नको नगद रु 3000 र छैठौं अर्थात् पहिलो चरणको अन्तिम प्रश्नको जवाफसहित यहाँले 5000 नगद जित्न सक्नुहुनेछ। दोस्रो चरणमा 7वटा प्रश्न सोधिनेछ। यदि दोस्रो चरणमा कुनै पनि प्रश्नको गलत जवाफ दिनुभएका खण्डमा पहिलो चरणको अधिकतम रकम यानि कि नगद 5000मा झर्नुपर्ने हुन्छ। यदि जवाफ दिन नसकेका खण्डमा क्विट गर्न पनि सक्नुहुनेछ। यसैगरी कार्यक्रममा अन्तिम चरणका रूपमा तेस्रो चरण रहनेछ, जहाँ 7वटा प्रश्न सोधिनेछन्। यो चरणमा कुनै पनि प्रश्नको गलत जवाफ दिएको खण्डमा पनि दोस्रो चरणको अधिकतम रकम जित्न सक्नुहुनेछ। दोस्रो चरणको अधिकतम रकम भन्नाले नगद 30,000 हुनेछ। र दोस्रो चरणमा कुन प्रश्नको कतियौं रकम प्राप्त हुनेछ अब त्यो जानकारी म यहाँहरूलाई दिन चाहन्छु। दोस्रो चरणको पहिलो प्रश्न अर्थात् सातौं प्रश्नको साथमा नगद रु 6000, आठौं प्रश्न बापत 7000, नवौं प्रश्नको सही जवाफमा 8000, दशौं प्रश्न 9000, यसैगरी 11औं प्रश्नको साथमा 10,000, 12औं प्रश्नमा 20,000 र 13औं प्रश्नको साथमा नगद 30,000 प्राप्त गर्न सक्नुहुनेछ। अब म यहाँहरूलाई तेस्रो चरणको यो मनी ट्रीको बारेमा जानकारी गराउन चाहन्छु। तेस्रो चरणमा 14 नम्बरबाट प्रश्न सुरु हुनेछ। 14औं प्रश्नको साथमा नगद 40,000, 15औं प्रश्नको साथमा 50,000, 16औं प्रश्नको साथमा 60,000, 17औं प्रश्नको साथमा 70,000, 18औं प्रश्नको साथमा 80,000, 19औं प्रश्नको साथमा 90,000 र अन्तिम 20औं प्रश्नको साथमा नगद रु 1 लाख जित्न सक्नुहुनेछ। आवासजी, तपाईँले नियमको बारेमा जानकारी लिइसक्नु भएको छ हैन?
हजुर। हजुर।
र कार्यक्रम अवधिभर जम्मा एउटा मात्र लाइफ लाइन पाउनुहुनेछ, अर्थात् phone a friend once a time. कार्यक्रमको बीचमा एसएमएसबाटै लखपति अन्तर्गत पनि हामीले प्रश्न सोध्नेछौँ, जहाँ घर बसेरै पनि एसएमएसबाट जवाफ दिएर 1 लाख जित्न सक्नुहुनेछ भने सहभागी सबैले कबिलास रिसोर्ट एन्ड फन पार्कका तर्फबाट 700 बराबरको गिफ्ट भाउचर प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ यो खेल खेल्न तयार हुनुहुन्छ?
हजुर, तयार छु।
सुरु गरौँ।
गर्नु।
म सहभागीहरूलाई अर्को पनि एउटा कुरा जानकारी गराउँ कि करिब करिब 1500को हाराहारीमा स्टुडियो राउन्डका लागि छनौट हुनुभएका सबै सहभागीहरूका लागि मेट्स इन्टरनेसनलले एउटा यो लकी ड्र कुपनको व्यवस्था गरेको छ र यो लकी ड्र कुपन मार्फत ओप्पो सेल्फी एक्सपर्ट मोबाइल एकजनाले प्राप्त गर्न सक्नुहुनेछ। यसैगरी यो हट सिटमा बस्नुहुने सबैले कबिलास रिसोर्ट एन्ड फन पार्कका तर्फबाट यो नगद 700 बराबरको गिफ्ट भाउचर प्राप्त गर्न सक्नुहुनेछ। र म आभासजीलाई सुरुवातमा नगद जित्ने यो खेल सुरु गर्नुभन्दा पनि अगाडि यो एउटा कुपन म तपाईँलाई हस्तान्तरण गर्न चाहन्छु। यस सँगसँगै तपाईँले 700 बराबरको गिफ्ट भाउचर पाइसक्नु भएको छ।
धन्यवाद।
आभासजी, अब हामी यो नगद जित्ने खेल सुरु गरौँ।
हुन्छ।
अब हामी मेट्स इन्टरनेसनल को बन्छ लखपतिको ऐतिहासिक स्टुडियो राउन्डको फर्स्ट कन्टेस्टेन्ट सहभागी पहिलो प्रश्नतर्फ जाँदैछौँ। नेपालको कुल क्षेत्रफल कति छ? निकै सजिलो प्रश्न। अप्सन ए 1,47,181 वर्ग किलोमिटर, अप्सन बी 1,74,181 वर्ग किलोमिटर, अप्सन सी 1,47,881 वर्ग किलोमिटर र अप्सन डी 2,47,181 वर्ग किलोमिटर।
इङ्ग्लिस
इङ्ग्लिसमा म तपाईँलाई भन्छु 1,47,181 square kilometer, option B 1,74,181 square kilometer, option C 1,47,881 square kilometer and last option 2,47,181 square kilometer.
1,47,181 square kilometer.
You means option A. Confirm हुनुहुन्छ?
हजुर।
तपाईँ केही झुकी पनि रहनु भएको छ?
होइन, त्यही हो।
यो प्रश्नको सही जवाफ दिनुभएका खण्डमा यहाँले 500 आफ्नो खातामा सुरक्षित गर्न सक्नुहुनेछ भने गलत जवाफ भएका खण्डमा यहाँ बाहिरिनुहुनेछ। Are you sure?
कन।
ल कम्प्युटर मित्र, उहाँले दिनुभएको जवाफ अप्सन ए 1,47,181 वर्ग किलोमिटर नेपालको कुल क्षेत्रफल हो भन्ने यो जवाफ एकपटक चेक गरिदिनु हुन म अनुरोध गर्दछु। सही जवाफ। आवासजी, यहाँलाई बधाई छ, यहाँको खातामा 500 सुरक्षित भयो।
धन्यवाद। धन्यवाद।
यो क्वेसन अलिक बढी सजिलो लागेन?
लागेको थियो।
पहिलोपटक नेपालको क्षेत्रफल कति छ भन्ने कहिले थाहा पाउनु भएको थियो?
म 7 6 6मा पढ्दा सोसलमा
6मा पढ्दा। त्यसपछि पनि पटक पटक रिपिट भइराख्यो होइन?
भइराख्यो।
ओके, सबै प्रश्नहरू यस्तै आइदिए हुन्थ्यो जस्तो लाग्दैन?
त्यस्तै लाग्छ, अब आउँदैन।
ओके, ल ठिक छ। तपाईँका लागि प्रश्नहरू सजिलो फिल हुन सकोस् र अधिकतम 1 लाख नै तपाईँको पोल्टामा परोस्, हाम्रो तर्फबाट यहाँलाई शुभकामना पनि।
धन्यवाद।
हामी अगाडि बढ्न तयार छौँ।
हुन्छ।
ल अब हामी लाग्दैछौँ हाम्रो फर्स्ट कन्टेस्टेन्ट आवास आचार्यका लागि the second क्वेसनतर्फ। सगरमाथापछि विश्वकै दोस्रो अग्लो हिमाल कुन हो? Option A Kanchenjunga, option B Machhapuchhre, option C Annapurna, option D Mount K2.
Mount K2, option D.
Mount K2, the second highest peak of the world. Confirm हुनुहुन्छ?
Confirm.
अरू सबै नेपालका हिमालहरू छन्, माउन्ट केटु कहाँ पर्छ?
पाकिस्तानमा।
पाकिस्तानमा।
हजुर।
Do you know the height of Mount K2?
Exact त थाहा छैन, above 800, above 8,000.
Above 8,000. तपाईँलाई यसको हाइट सोधिएको भए चाहिँ एन्सर नआउने रहेछ होइन?
Option थाहा भए आउँथ्यो, लास्टमा 506 यस्तै कति छ।
ओके आवासजी, तपाईँले दिनुभएको जवाफमा तपाईँ 100% कन्फिडेन्ट हुनुहुन्छ होइन?
हजुर, कन्फिडेन्स छ।
हामी यसको आन्सर खोज्नतिर लागौँ।
हजुर।
त कम्प्युटर मित्र, आवासजीले निकै कन्फिडेन्सका साथमा सगरमाथापछि विश्वकै दोस्रो अग्लो हिमाल माउन्ट केटु हो भन्ने जवाफ दिनुभएको छ। हामी चेक गर्नतिर लाग्दैछौँ। सही जवाफ आवासजी, कङ्ग्रेचुलेसन्स अगेन।
Thank you.
तपाईँको खातामा 1000 सुरक्षित भइसकेको छ।
Thank you.
कस्तो अनुभव गरिरहनु भएको छ अहिले?
राम्रो, यस्तै खालको क्वेसन आइदिनुहुन्थ्यो।
हो, यस्तै खालको क्वेसन। 1000 तपाईँका लागि सुरक्षित छ। अब हामी ढिला नगरी यो मेट्स इन्टरनेसनल को बन्छ लखपतिको क्वेसन नम्बर 3 तर्फ लाग्दैछौँ। भगवान गौतम बुद्धका छोराको नाम के थियो? What was the name of the son of Lord Gautam Buddha? Option A Ganesh, option B Rahul, option C Anand, option D Shuddhodana. भगवान गौतम बुद्धका छोराको नाम के थियो? गणेश, राहुल, आनन्द, शुद्धोधन। यो प्रश्न तपाईँका लागि नगद 1500 का लागि हो। तपाईँलाई यो खेल अवधिभर एक पटकका लागि लाइफ लाइनको सुविधा पनि छ। तपाईँ झुक्किनु भएको छ भने कोही साथीभाइलाई फोन कल गरेर सहाराको सुविधा पनि लिन सक्नुहुनेछ।
राहुल लाग्छ मलाई। राहुल या त घ शुद्धोधन लाग्छ।
ख र घ मध्ये एउटा हो जस्तो लाग्छ।
हजुर। अँ।
कृपया अडियन्सहरूलाई साइलेन्ट अवस्थामा रहिदिनु म अनुरोध पनि गर्दछु। के गरौँ, साथीलाई फोन गर्नुहुन्छ?
रोक्नु है, म एकैछिन सोध्छु। राहुल।
आदरणीय दर्शक महानुभावहरू, हामी मेट्स इन्टरनेसनल को बन्छ लखपतिमा रहेका छौँ। यसको टाइटल स्पोन्सर रहेको छ मेट्स इन्टरनेसनल। नेपालमा पनि र अस्ट्रेलियामा पनि वर्ल्ड वाइड आफ्नो शाखा सञ्जाल भएको यो संस्था हो।
ख राहुलमा।
ख राहुल।
हजुर।
याद गर्नुहोला, तपाईँले यो गलत जवाफ दिनुभएका खण्डमा चाहिँ 1 लाख जित्ने सपना चकनाचुर हुनेछ।
यहाँसम्म आउनु नै ठुलो कुरो हो।
पोजिटिभ थिङ्किङ होइन?
जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो।
आवासी, तपाईँको घर चाहिँ कहाँ हो?
भरतपुर 11।
11 कहाँ?
बजार शान्ति विद्या बोर्डिङतिर।
ओके। तपाईँ आज यो खेल खेल्न आउँदै गरेको कुरा तपाईँको प्यारेन्ट्सलाई थाहा छ?
मम्मीलाई थाहा छ, बाबालाई थाहा छैन।
मम्मीले के भन्नुभयो बिहान?
हुन्छ जा खेल,
छोरोले 1 लाख लिएर आउँछ भन्ने आश छ होला उहाँलाई।
अब पैसा नल्याए नि अब खेल्ने ठुलो कुरो हो, त्यही भन्नु थियो।
ओके, घरमा बसेर मोबाइलमा गेम खेल्नुभन्दा यही ठिक छ होइन?
अँ।
ल ठिक छ, उहाँले राहुल भन्ने जवाफलाई लक गर्न भन्नुभएको छ, तैपनि म एकपटक अन्तिम पटक उहाँलाई सोध्दैछु, यसलाई लक गरौँ।
हुन्छ हुन्छ।
तपाईँलाई कुनै रिग्रेट हुने छैन होइन, बिग्रे पनि?
अँ, हुँदैन।
यदि राहुल होइन भने कुन हो जस्तो लाग्छ?
राहुल होइन भने घ जस्तो लाग्छ कार्य।
ख जस्तो लाग्छ, तर हामी खलाई नै लक गर्दैछौँ।
हजुर।
तपाईँले यो सही जवाफ दिनुभएको खण्डमा 1500 जित्न सक्नुहुनेछ भने यसको गलत जवाफ भएको खण्डमा 1000 लिएर यहाँबाट बिदा हुनुहुनेछ है।
हस्, हुन्छ।
त कम्प्युटर मित्र, म यसको सही जवाफ हामीलाई थाहा दिनका लागि अनुरोध गर्दछु। सही जवाफ आवासी, तपाईँलाई बधाई छ।
Thank you.
तपाईँले अलिकति रिस्कै बिचमा पनि यो एन्सर रोजिरहनु भएको थियो, 1500 जित्न तपाईँ सफल हुनुभएको छ।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, हामी लाग्दैछौँ अब एउटा छोटो ब्रेकतर्फ।
Title sponsor Meds International in association with Yamaha FZ. Powered by Central College, Sahid Chowk, Narayangarh. Sponsored by Parivartan Malish Tel. Hospitality partner Kabilas Resort and Fun Park, Kabilas Chitwan. IT partner Facebook Computer Suppliers, KL Mall, Lions Chowk, Narayangarh. Wardrobe partner New Sansar Tailoring and Shirting Suiting, Milan Road, Balkumari Chowk, Narayangarh. Sound partner CSS. Print partner Ranga Sansar. Official paper Kaya Kairan.
आदरणीय दर्शक महानुभावहरू, हेरिरहनु भएको छ एकता शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन र सुनिरहनु भएको छ मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2। हामी रहेका छौँ मेट्स इन्टरनेसनल को बन्छ लखपतिको यो फर्स्ट स्टुडियो राउन्डतर्फ र हामीसँग हुनुहुन्छ भरतपुर 11 का सहभागी आवास आचार्य र उहाँले तेस्रो प्रश्नको सही जवाफ दिँदै 1500 आफ्नो खातामा राख्न सफल भइसक्नु भएको छ। आवासजी, welcome back again.
Thank you.
रमाइलो छ होइन?
हजुर, रमाइलो छ।
अब सिधै हामी चौथो प्रश्नतिर लागौँ। तयार हुनुहुन्छ कि केही रिफ्रेसमेन्ट चाहिरहेछ?
हजुर, तयार छु। होइन, चाहिएको छैन।
ओके, हामी आवासजीलाई नगद रु 2000 का लागि चौथो प्रश्न यहाँ प्रस्तुत गर्दैछौँ। नेपालको सबैभन्दा लामो नदी कुन हो? Which is the longest river of the country Nepal? Option A Koshi, option B Narayani, option C Karnali, the option D Bheri.
क कोसी जस्तो लाग्छ मलाई।
नेपालको सबैभन्दा लामो नदी कुन हो?
क र गमा कन्फ्युज भयो, कोसी र
कोशी, नारायणी, कर्णाली, भेरी।
पछाडि नफर्किनु होला।
कर्णाली। कर्णाली।
कर्णाली, Are you sure?
हजुर।
तपाईँ फर्स्ट कन्टेस्टेन्ट हुनुहुन्छ र हामी चाहन्छौँ तपाईँले नगद 1 लाख लिएरै यो कुर्सीबाट बिदाई हुनुहोला।
पढेको थिएँ। म पनि त्यस्तै चाहन्छु।
हामी तपाईँलाई दुःखका साथमा 2-3 हजारमा बिदाई गर्न चाहिराखेका छैनौँ।
हजुर, म पनि त्यही चाहन्छु। हजुर, कर्णाली।
कर्णाली,
हजुर।
the question is for 2000 र तपाईँले ढुक्क भएर कर्णाली भन्ने जवाफ दिनुभएको छ। म ढिला नगरी तपाईँलाई यसको आन्सर जानकारी गराउन चाहन्छु। कम्प्युटर मित्र, what is the right answer? सही जवाफ। तपाईँ यसमा पनि सफल हुनुभएको छ। नेपालको सबैभन्दा लामो नदी कर्णाली नै हो र अब बिना कुनै हिचकिचाहट तपाईँको खातामा 2000 जम्मा भइसकेको छ। कस्तो फिल हुँदैछ आवासजी?
राम्रो खुसी फिल हुँदैछ।
तपाईँ अक्सफोर्ड कलेजबाट सहभागी हुनुभएको छ होइन?
हजुर।
तपाईँ एउटा कुरा नडाटी भन्नुहोस् त, तपाईँको मनले आज कति लिएर यहाँबाट जान्छु भनेर भनिरहेछ?
त्यही हो, यहाँसम्म आउनु नै ठुलो कुरो हो जस्तो लाग्छ। यहाँसम्म आइन्थेन जस्तो लाग्यो।
यहाँसम्म आउनु नै ठुलो कुरा हो, जति जितिन्छ सबै बोनसमै जितिन्छ होइन?
हजुर।
ओके, ल ठिक छ। तपाईँले नगद 2000 जितिसक्नु भएको छ र तपाईँका लागि नगद 3000 को हामी प्रश्न यहाँ अगाडि बढाउँदैछौँ। नगद 3000 का लागि तपाईँलाई प्रश्न छ, टाउकोमा गर्भधारण गर्ने जीव कुन हो? ए उडुस, अप्सन बी लामखुट्टे, अप्सन सी माहुरी and option D is साङ्लो। टाउकोमा गर्भधारण गर्ने जीव कुन हो?
टाउकोमा गर्भधारण टाउकोमा बच्चा
टाउकोमा प्रेग्नेन्सी हुने। आदरणीय दर्शक महानुभावहरू, उहाँले यो कार्यक्रम को बन्छ लखपतिको यो चरणमा आइपुग्दा लाइफ लाइन लिन खोज्नु भएको छ र यो प्रश्नको जवाफ उहाँले आफूले दिनका लागि असहज महसुस गरेर लाइफ लाइन लिन खोज्नु भएको हो।
मेरो कतिको प्रश्न अरे
यो प्रश्न थियो फिफ्थ। उहाँले पाँचौं प्रश्नमा आइपुग्दा लाइफ लाइनको सहारा लिन खोज्नु भएको छ। आभासजी, तपाईँ कसलाई फोन गर्न चाहनुहुन्छ?
विशाल दाइलाई।
विशाल दाईलाई। उहाँ तपाईँको आफ्नै दाई हो?
होइन।
कलेजको दाई हो?
होइन, चिनेको दाइ अब होइन भन्नाले साथीहरूकोबाट चिनेको।
कहाँको? जेठान दाई हो? ओके, उहाँको नम्बर तपाईँले दिनुभए अनुसार हामी विशालजीलाई कल लगाउँदैछौँ है त।
हस्,
विशालजी, म कालिका एचडीको स्टुडियोबाट को बन्छ लखपतिको कार्यक्रमबाट फोन गरिराखेको छु तपाईँलाई, मुकुन्द भूषाल। तपाईँको भाइ आभास आचार्य यति बेला यो खेल खेलिरहनु भएको छ र उहाँ पाँचौं प्रश्न 3000मा आइपुगेर अड्किनु भएको छ। उहाँले तपाईँसँग सुविधा लिन खोजिरहनु भएको छ। आभासजीसँग कुरा गर्नुहोस् है।
म एउटा क्वेसन सोध्छु है, टाउकोमा गर्भधारण गर्ने जीव कुन हो?
त्यो त उडुस हो।
पुरुष। ल हजुर।
उडुस भन्नुभयो उहाँले होइन?
हस्।
अप्सन ए को उडुस। हाम्रो पनि सुरुमै अप्सन थियो उडुस। तपाईँ कन्फर्म हुनुहुन्छ?
हजुर, कन्फर्म छु।
कहिलेकाहीँ अर्काको बुद्धिमा लाग्दा गलत गन्तव्यमा पुगिन्छ नि आभासजी।
होइन अब।
दाईलाई पुरै विश्वास गर्नुहुन्छ?
हजुर।
बेलुका पार्टी खाने सल्लाह भएको छ? ठिकै छ, हामी अब समय धेरै खेर नफालौँ। उहाँले फोन अ फ्रेन्डको सुविधा लिएर उडुस भन्ने जवाफलाई रोज्नु भएको छ। लागौँ यो जवाफ सही छ या गलत छ त्यो थाहा पाउनुतर्फ। सही जवाफ।
धन्यवाद।
आभासजी, तपाईँलाई धेरै धेरै बधाई छ। पाँचौँ प्रश्नको सही जवाफ दिएर 3000 अब तपाईँको खातामा आइसकेको छ। अहिले कस्तो अनुभूति हुँदैछ?
रमाइलो भइरहेछ, खुसी भइरहेछ।
यो सहारा यति चाँडै खर्च गर्न नपाएको भए 1 लाखसम्म पुग्न सजिलो हुन्थ्यो, यस्तो लाग्दैन?
लाग्दैन।
जे छ ठिक छ, यहाँसम्म आउनु ठुलो कुरा होइन?
हजुर, त्यही हो।
ओके, 1 लाख जितियो, के गर्ने भनिदिनुहोस् न।
खै के गर्ने,
तपाईँ अब करिब आधा घन्टामा 1 लाख लिएर यो गेटबाट बाहिर जानुभयो भने के गर्नुहुन्छ?
प्लानै बनाएको छैन त्यस्तो, के गर्ने अब।
प्लानै छैन, अनप्लान्ड हो।
हजुर।
योजना बिना भएका कति कुराहरू पनि रमाइलो हुन्छ हैन?
हजुर, एकदमै रमाइलो हुन्छ योजना बिना।
ओके, ल तपाईँलाई त्यस्तै रमाइलो मिलोस्। हामी लाग्दैछौँ प्रश्न नम्बर 6 तर्फ र यसको सही जवाफ दिनुभएका खण्डमा यहाँले पहिलो चरण पार गर्नुहुनेछ र यहाँको खातामा 5000 हुनेछ है त।
हस्।
आभासी, तपाईँलाई पहिलो चरणको अन्तिम प्रश्न रु 5000 का लागि यस्तो छ। फेसबुकका संस्थापक को हुन्? निकै सजिलो प्रश्न पर्यो तपाईँलाई।
हजुर।
Option A Vinod Chaudhary, option B Bill Gates, option C Mark Zuckerberg, option D James Watt.
Option C Mark Zuckerberg.
Option C Mark Zuckerberg. तपाईँलाई यो 3000 भन्दा 5000 वाला सजिलो पर्यो है।
हजुर, एकदम सजिलो पर्यो।
फेसबुक कतिको चलाउनुहुन्छ?
चलाइराखिन्छ।
आइडी कतिवटा छ?
आइडी एउटा छ, दुईवटा छ।
एउटा फेक एउटा ओरिजिनल हो।
होइन, दुइटै।
केटीको आइडी पनि छ एउटा।
छैन छैन।
फेसबुकमा बढी के गर्दा इन्जोय फिल हुन्छ?
मिम्सहरू सेयर गर्दा।
मिम्सहरू सेयर गर्दा। फेसबुक म्यासेन्जर पनि चलाउनुहुन्छ?
हजुर, म्यासेन्जर पनि चलाइन्छ।
म्यासेन्जर कल पनि गर्नुहुन्छ?
हजुर, कल पनि गरिन्छ।
ओके, तपाईँले फेसबुकका संस्थापक मार्क जुकरबर्ग हुन् भनेर निकै छिटो कन्फिडेन्सका साथमा जवाफ दिनुभएको छ। हुन त तपाईँसँग लाइफ लाइन पनि छैन र कन्फिडेन्ट हुनुहुन्छ होइन?
कन्फिडेन्ट छु म। हजुर।
कहिलेकाहीँ एकदम कन्फिडेन्ट भएको कुरामा पनि ज्या भन्ने हुन्छ नि।
होइन, त्यस्तो कन्फिडेन्ट मात्रै हो, ओभर कन्फिडेन्ट होइन।
क्वेसन त राम्रोसँग पढ्नु भएको छ नि फेरि होइन?
हजुर, फेसबुक संस्थापक मार्क।
संस्थापक को हुन् को होइनन् भन्ने त छैन नि फेरि होइन? ओके, कहिलेकाहीँ यस्तो खेलहरू खेल्दा क्वेसनमा पनि ध्यान दिनु होला। तपाईँले दिनुभएको जवाब फेसबुकका संस्थापक को हुन् भन्ने प्रश्नको जवाब मार्क जुकरबर्ग भनेर यहाँले भन्नुभएको छ। आदरणीय दर्शकहरूले पनि यसको अनुमान गरिसक्नुभयो होला। यसलाई धेरै गर्वमा नराखौँ र यसको निकै सही जवाब तपाईँले दिनुभएको छ। धेरै धेरै बधाई छ आवासजी, तपाईँले सफलतापूर्वक को बन्छ लखपतिको पहिलो चरण पार गर्नुभएको छ।
धन्यवाद।
अब तपाईँ यहाँबाट निस्किँदा कमसेकम तपाईँको गोजीमा 5000 हुनेछ। 5000ले के गर्नुहुन्छ?
5000ले।
अब यो त भइसक्यो तपाईँसँग, अब सोचेको छैन भन्न पाउनुहुन्न, भर्खरै सोचिहाल्नुहोस् अब 5000ले के गर्ने।
खै थाहा भएन।
मोबाइल किनौँ भने आउँदैन।
मोबाइल त छ।
ए मम्मीलाई दिने हो?
हजुर, आधी आफू राख्ने।
अघिको त्यो विशाल दाईलाई कति दिनुहुन्छ?
विशाल दाईलाई खै थाहा भएन, अब दाईसँग अब सल्लाह गरौँला नि।
ए दाईसँग सल्लाह गर्ने। ल ठिक छ, तपाईँ दाईसँग सल्लाह गर्नुहोला भरे गएर।
हजुर।
र तपाईँलाई एकपटक फेरि पनि बधाई छ, तपाईँले यो फर्स्ट राउन्ड चाहिँ पुरा गर्नुभएको छ र हामीसँग अब बाँकी दुईवटा राउन्ड छन्।
हजुर।
लगभग लगभग 1/3 गेम तपाईँले खेलिसक्नु भएको छ र अब तपाईँको पोल्टामा पर्न चाहिँ 95,000 बाँकी छ है।
हस्।
हामी एकैछिन ब्रेकतर्फ लाग्दैछौँ।
Title sponsor Maids International in association with Yamaha FZ. Powered by Central College Sahid Chowk Narayangarh. Sponsored by Parivartan Malis Tel. Hospitality partner Kabilas Resort and Fun Park Kabilas Chitwan. IT partner Facebook Computer Suppliers KL Mall Lions Chowk Narayangarh. Wardrobe partner New Sansar Tailoring and Shirting Suiting Milan Road Balkumari Chowk Narayangarh. Sound partner CSS. Print partner Ranga Sansar. Official paper Kaya Kairan.
आवासजी, welcome back to the program को बन्छ लखपति।
धन्यवाद।
अघि तपाईँ अलि नर्भस देखिरहेको थिएँ मैले, अब 5000 पाएपछि अलि मक्ख हुनुभयो।
हजुर, केही त हात पऱ्यो।
केही त हात पर्यो है। अब तपाईँलाई मैले अघि भनेको नियम जस्तै अब तपाईँसँग अप्सन हुने छैन र यस अब तपाईँसँग अप्सन हुने छैन, तपाईँले सिधा प्रश्नको सिधा जवाफ दिनुपर्ने हुन्छ।
अप्सन हुने छैन। हस्।
लाइफ लाइन पनि तपाईँको खर्च भइसकेको अवस्था छ है। ल अब हामी उहाँलाई प्रश्न नम्बर 7 राख्दैछौँ, दोस्रो चरणको पहिलो प्रश्न। यसको सही जवाफ उहाँले दिनुभएका खण्डमा 6000 जित्न सक्नुहुनेछ भने गलत जवाफ भएमा 5000 लिएर यहाँबाट बिदा हुनुहुनेछ। त कम्प्युटर मित्र उहाँलाई राखौँ अब क्वेसन नम्बर 7। रावणले सीतालाई हरण गरेको ठाउँ कुन हो? धर्मसँग सम्बन्धित प्रश्न परेको छ।
त्यो मलाई आउँथ्यो।
रावणले सीतालाई हरण गरेको ठाउँ। रामायण हेर्नु भएको छ?
त्यो हेरेको छैन, तर यो आउँथ्यो मैले।
जीके पढ्दा पढ्दै जान्नु भएको थियो? अघिको विशाल दाईलाई यो प्रश्न सोध्न पाएको भए
यस्तै
अलि बढी पैसा घर जाने थियो नि।
अक्षरबाट आउँछ।
अ अक्षरबाट आउँछ। रावणले सीतालाई हरण गरेको ठाउँ कुन हो? आवासी पानी पिउने हो?
होइन, पर्दैन।
केही कोल्ड ड्रिङ्क्स ल्याउँ?
हुन्छ, ल्याउनु।
एकछिनपछि ल्याउँला है। विशाल दाईलाई सम्झिनु भएको छ फेरि?
हजुर, झल्झल्ती।
अघि फोन गरियो, अहिले म्यासेज गर्न पाए हुन्थ्यो नि होइन? एउटा मात्रै सहाराको सुविधा लिन सकिन्छ होल अवधिभर।
हजुर।
पुरै समयभरि 1 लाखको बिचमा एकपटक मात्र तपाईँले त्यो सुविधा लिन सक्नुहुन्थ्यो नि। के गरौँ?
असोधारा यस्तै कस्तो लाग्छ।
त्यस्तै लाग्छ?
अबबाट त अबडै आउँथ्यो।
स्योर हो?
हजुर।
होइन रहेछ भने?
त्यही पढेको थिएँ मैले त।
ओके, के गरौँ? उठौँ?
असोधारा।
तपाईँले क्विट गर्नुभयो भने पनि तपाईँको खातामा 5000 छ, गलत जवाब भए पनि 5000 छ।
ए असोधारा गर्नु न एकचोटि।
असोधारा यस्तो ठाउँ छ र कहीँ?
हजुर। खै छैन होला, त्यही पनि।
छैन होला, तैपनि असोधारा राखेर क्लिक गर्ने है। ल, मैले तपाईँले भनेको जवाफ असोधारालाई नै कम्प्युटरमा इन्ट्री गर्दैछु र यसको जवाफ के हुनेछ हामी त्यो हेर्नेछौँ। सही जवाब भएका खण्डमा यहाँले 6000 जित्नुहुनेछ भने जवाफ गलत भएका खण्डमा 5000 को ग्लोबल आइएमई को चेक लिएर यहाँबाट बिदा हुनुपर्नेछ है।
हस्।
त कम्प्युटर मित्र चेक गरौँ, उहाँले दिनुभएको जवाफ रावणले सीतालाई हरण गरेको ठाउँ असोधारा हो भनेर उहाँले भन्नुभएको छ। हेरौँ यसको सही जवाब। गलत जवाब। तपाईँको खातामा 5000 छ आवासी र यसको सही जवाब थियो पञ्चवटी।
सुनेको थिएन यो चाहिँ।
यो भलै त्यति धेरै टफ क्वेसन चाहिँ होइन, तर तपाईँलाई यो धर्म सम्बन्धी प्रश्नले यहाँ अवरोध गराएको छ र 1 लाख जित्न नसके पनि नगद 5000 जित्न सफल हुनुभएको छ र कालिका मिडियाको इतिहासमा को बन्छ लखपतिको पहिलो कन्टेस्टेन्ट बन्नुभएको छ। यो पनि ठुलो कुरा हो होइन त?
हो, एकदमै।
ल आवासी, हामी तपाईँलाई अब 5000 को चेक दिनेछौँ र यहाँबाट बिदा गर्नेछौँ। ल आवासी, तपाईँका लागि यहाँ उपस्थित भइदिनु भयो र विभिन्न चरणहरू पार गर्दै नगद 5000 लिएर यहाँबाट बिदा हुन लागिरहनु भएको छ। उहाँलाई हामी ग्लोबल आइएमई ब्याङ्कको यो 5000 रुपिज चेक हस्तान्तरण गर्दैछौँ। Thank you so much. दर्शक महानुभावहरू, यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। हाम्रा कन्टेस्टेन्ट श्रेया पौडेल यति बेला हट सिटमा आइसक्नु भएको छ। श्रेयाजी, welcome to the program.
Thank you.
को बन्छ लखपतिमा कतिसम्म जित्छु भन्ने सोच बनाएर आउनु भएको छ?
जित्ने नजित्ने क्वेसन अनुसार भर पर्छ। अब क्वेसन सजिलो आयो भने मिल्छ, क्वेसन गाह्रो आयो भने, नपढेको आयो भने बिग्रिन सक्छ।
ओके, म तपाईँलाई एकदमै सजिलो सजिलो प्रश्नहरू सोध्नेछु, तर त्यसको उत्तर चाहिँ गाह्रो हुनसक्छ है।
कुनै
ध्यानपूर्वक जवाफ दिनुहोला। तपाईँको घर चाहिँ कहाँ पर्यो?
कटरचोक।
कटरचोक। ओके, पढ्नुहुन्छ नारायणी नमुना माविमा।
माध्य विद्यालय।
ओके ओके, तपाईँको फ्याकल्टी चाहिँ कुन हो?
साइन्स।
साइन्स स्ट्रिम है। 11 12
12 pass.
Pass. Okay, ल हामी अब यो खेल सुरु गर्दैछौँ। त्योभन्दा अगाडि मैले तपाईँलाई केही नियमहरूको बारेमा जानकारी गराउनु पर्ने हुन्छ र जुन कुरा दर्शक महानुभावहरूका लागि पनि उपयोगी हुनेछ। मेट्स इन्टरनेसनल को बन्छ लखपति यो कार्यक्रम रोमाञ्चकारी खेलमा विभिन्न कलेजमा पुगेर हामीले गरेको अडिसन मार्फत छनौट भएका विद्यार्थीहरूलाई स्टुडियो राउन्डको खेल खेलाइनेछ भने समाजका विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तिहरूलाई समेत समय समयमा स्टुडियो राउन्डका लागि सिधै खेलाइनेछ। अब यो खेलका केही नियम र कतियौं प्रश्नमा कति रकम जित्न सकिन्छ त्यसतर्फ लागौं। खेल अवधिभर जम्मा 20वटा प्रश्न सोधिनेछ। प्रश्नहरूलाई 3 चरणमा विभाजन गरिएको छ।
पहिलो चरणमा 6वटा प्रश्न सोधिनेछ। यो चरणमा सबै प्रश्नहरूको सम्भावित 4वटा वैकल्पिक जवाफहरू पनि हुनेछन्। प्रश्नको जवाफ दिन गाह्रो भएमा फोन अ फ्रेन्डको सहायता पनि लिन सकिनेछ र यसका लागि हामीले 30 सेकेन्डको समय छुट्याउनेछौँ। यो चरणमा प्रश्न अनुसार तपाईले जित्न सक्ने रकम भने यस प्रकार रहेको छ। पहिलो चरणको पहिलो प्रश्न नगद रु 500, दोस्रो 1000, तेस्रो 1500, चौथो 2000, यसैगरी पाँचौं प्रश्न 3000 र छैटौं प्रश्नको सही जवाफ दिनुभएका खण्डमा नगद 5000 जित्न सक्नुहुनेछ। दोस्रो चरणमा 7वटा प्रश्न सोधिनेछ। यदि दोस्रो चरणमा कुनै पनि प्रश्नको गलत जवाफ दिनुभएका खण्डमा पहिलो चरणको अधिकतम रकम मात्र जित्न सक्नुहुनेछ। अर्थात् पहिलो चरणको अधिकतम रकम नगद रु 5000 लिएर यहाँबाट बिदा हुनुपर्नेछ। यदि जवाफ दिन नसकेका खण्डमा क्विट गर्न पनि सक्नुहुनेछ। दोस्रो चरणमा प्रश्न अनुसारको रकम भने यस प्रकार छ। सातौं प्रश्नको 6000, आठौं 7000, नवौं 8000, दशौं 9000, एघारौं 10,000, बाह्रौं 20,000 र तेह्रौं प्रश्नको सही जवाफ दिएका खण्डमा नगद रु 30,000 जित्न सक्नुहुनेछ। यसैगरी कार्यक्रममा अन्तिम चरणका रूपमा तेस्रो चरण रहनेछ, जहाँ 7वटा प्रश्न सोधिनेछन्। यदि यो चरणमा कुनै पनि प्रश्नको गलत जवाफ दिएको खण्डमा दोस्रो चरणको अधिकतम रकम मात्र जित्न सक्नुहुनेछ। अर्थात् दोस्रो चरणको अधिकतम रकम 30,000 मात्र जित्न सक्नुहुनेछ। तेस्रो चरणमा प्रश्न अनुसारको रकम यस प्रकार रहेको छ। चौधौं प्रश्नको 40,000, पन्ध्रौंको 50,000, सोह्रौंको 60,000, सत्रौं 70,000, अठारौं 80,000, उन्नाइसौंको 90,000 र बीसौं तथा अन्तिम प्रश्नको साथमा नगद रु 1 लाख आफ्नो खातामा पार्न सक्नुहुनेछ। श्रेयाजी, नियम कानुन सबै बुझ्नुभयो नि त?
हजुर,
अब हामी यो खेलतर्फ लागौँ सिधै। ल, तपाईँका लागि ढिला नगरी पहिलो प्रश्नतर्फ हामी लाग्दैछौँ, तर त्यसभन्दा अगाडि मैले तपाईँलाई झन्डै बिर्सेछु, कपिलास रिसोर्ट एन्ड फन पार्कका तर्फबाट तपाईँलाई नगद 700 बराबरको यो गिफ्ट भाउचर प्राप्त भइसकेको छ। त्यसका लागि तपाईँलाई कङ्ग्रेचुलेसन्स।
thank you.
अब हामी पहिलो प्रश्नतर्फ लागौँ है। ल कम्प्युटर मित्र, मेट्स इन्टरनेसनल को बन्छ लखपतिको श्रेयाजीका लागि पहिलो प्रश्नतर्फ हामी लाग्न चाहन्छौँ। राजा वीरेन्द्रको वंशनाश हुने दरबार हत्याकाण्ड कहिले भएको थियो? क 2058 साल जेठ 18 गते, अप्सन बी 2058 साल जेठ 19 गते, अप्सन सी 2058 साल जेठ 22 गते र अप्सन डी 2058 साल जेठ 25 गते। नेपाली इतिहासमा बिर्सनै नसकिने यो दिन हो नि श्रेयाजी। तपाईँलाई यसको सही जवाब थाहा छ?
हत्याकाण्ड
राजा वीरेन्द्रको वंशनाश हुने गरी दरबार हत्याकाण्ड भएको थियो। राजा वीरेन्द्र, युवराज दिपेन्द्र, रानी ऐश्वर्या, निराजन, श्रुति लगायत धेरैले यो घटनाबाट ज्यान गुमाउनु भएको थियो।
2058 साल, 2058 साल चाहिँ थाहा छ, तर डेट
58 सालको जेठ महिनाको कति गते?
हत्याकाण्ड कहिले भएको थियो? 2058 साल,
तपाईँलाई पहिलो प्रश्नले नै अप्ठ्यारो पार्यो नि। फोन अ फ्रेन्ड गर्न चाहनुहुन्छ? नो।
2058 साल।
18 गते, 19 गते, 22 गते या 25 गते? दरबार हत्याकाण्ड कहिले भएको थियो? हामी तपाईँलाई यो फर्स्ट क्वेसन राखिराखेका छौँ नगद रु 500 का लागि।
अप्सन क।
अप्सन क 18 गते। कन्फर्म जस्तो लाग्छ? पछाडि नफर्किनु होला।
कन्फ्युज भयो कि
कन्फ्युजन छ भने लाइफ लाइनको सुविधा पनि लिन सक्नुहुनेछ नि।
58 साल हुन्छ।
लाइफ लाइनमा जाउँ त। कम्प्युटर मित्र, उहाँले पहिलो प्रश्नमा लाइफ लाइनको सुविधा लिन चाहनु भएको छ।
लाइफ लाइन डिस्काउन्टेड गर्न नि मिल्छ, मतलब क नै लगाइदिने कि
के भन्नुभयो?
क नै फिक्स गरिदियो।
क नै फिक्स गर्ने? स्योर? तपाईँलाई रिग्रेट होला नि फेरि।
नै के हुँदैन।
नै? ओके, हामी उहाँले दिनुभएको यो पहिलो प्रश्नको क राजा वीरेन्द्रको वंशनाश हुने दरबार हत्याकाण्ड विक्रम सम्वत 2058 सालको जेठ 18 गते भएको थियो भन्ने जवाफलाई यति बेला हामी लक गर्दैछौँ र हेर्नेछौँ यसको सही जवाफ के हो भन्ने कुरा। कम्प्युटर मित्र, राजा वीरेन्द्रको वंशनाश हुने दरबार हत्याकाण्ड कहिले भएको थियो? कृपया यसको सही जवाफ पत्ता लगाइदिनु होला। सरी श्रेयाजी, तपाईँले निकै दुःख गरेर स्टुडियो राउन्डसम्म आउनुभयो, तर पहिलो प्रश्नले नै तपाईँलाई ब्रेक लगाइदिएको छ। तपाईँ विज्ञानको विद्यार्थी, यो इतिहास सम्बन्धी प्रश्न पर्यो, तर हामीलाई आशा थियो कि यसको सही जवाब तपाईँले दिनुहुनेछ र अगाडि बढ्नुहुनेछ। यदि यो नभएको भए अर्को कुन चाहिँ रोज्नुहुन्थ्यो तपाईँले?
यो नभएको 22।
22 रोज्नुहुन्थ्यो,
ग।
गमा जानुहुन्थ्यो। ओके, त्यो पनि गलत नै हुने थियो। खैर, यहाँसम्म आइदिनु भयो, तपाईँले अध्ययन गरेको क्षेत्र र यो खेलसँग सम्बन्धित यो प्रश्नको बिचमा तालमेल नमिलेर सायद नगद राशि चाहिँ जित्न सक्नु भएन। कपिलास रिसोर्ट एन्ड फन पार्कका तर्फबाट उपलब्ध गराइएको तपाईँका लागि टिकट छ। यसै गरी मेट्स इन्टरनेसनलले जति पनि सहभागीहरू हुनुहुनेछ उहाँहरूबाट लकी ड्र गर्नेछ, त्यसबाट ओप्पो सेल्फी एक्सपर्ट जित्न सक्नुहुनेछ। र तपाईँले पक्कै पनि यो सुरुवाती प्रश्नबाटै केही लेसन लिनुभयो होला, अबदेखि यस्ता खेलहरू खेल्न जाँदा सबै खाले ज्ञान हुनुपर्दछ भन्ने कुरा। र यसको सही जवाफ थियो 2058 साल जेठ 19 गते। नेपाली इतिहासमा निकै चर्चित दिन थियो यो। Thank you श्रेयाजी। आदरणीय दर्शक महानुभावहरू, यो खेल खेल्नका लागि यति बेला आजकै राउन्डमा अर्का एकजना कन्टेस्टेन्ट पनि हाम्रो साथमा हुनुहुन्छ। हामी छौँ मेट्स इन्टरनेसनल को बन्छ लखपतिमा र यति बेला स्वागत गरौँ हाम्रा अर्का कन्टेस्टेन्ट रामकृष्ण पौडेलजीलाई। रामकृष्णजी, तपाईँलाई स्वागत छ यो कार्यक्रममा।
हजुर धन्यवाद।
तपाईँ यो प्रोग्रामको थर्ड कन्टेस्टेन्ट बनेर यहाँ इन्ट्री भइरहनु भएको छ। कहाँ पढ्नुहुन्छ?
म नारायण पब्लिक कलेज, साइन्स, +2।
कुन सब्जेक्ट हो यहाँको? लेभल +2, ओके।
हजुर।
11 12 12 कक्षामा प्योर साइन्स पढ्दै हुनुहुन्छ होइन?
12।
घर चाहिँ
होइन, कम्प्युटर। घर फुलबारी।
कम्प्युटर साइन्स पढ्दै हुनुहुन्छ।
हजुर।
ओके, तेजिलो दिमाग छ होला होइन त? कतिसम्म जित्न सक्छु भनेर लागिरहेछ यहाँलाई?
मलाई अब प्रश्न कस्तो आउँछ त्यही अनुसार।
ल, प्रश्न अनुसार भर पर्छ है।
हजुर।
तपाईँलाई ढिला नगरी म केही नियमहरूको बारेमा बताउनेछु जुन आम दर्शक महानुभावहरूले पनि उत्सुकता हुन सक्छ उहाँहरूलाई पनि। को बन्छ लखपतिको रोमाञ्चकारी खेलमा विभिन्न कलेजमा पुगेर हामीले गरेको अडिसन मार्फत छनौट भएका विद्यार्थीहरूलाई स्टुडियो राउन्डको खेल खेलाइनेछ भने समाजका विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तिहरूलाई समेत समय समयमा स्टुडियो राउन्डका लागि सिधै खेलाइनेछ। अब यो खेलका केही नियम र कतियौँ प्रश्नमा सहभागीले कति रकम जित्न सक्नेछन् त्यसतर्फ लागौँ। खेल अवधिभर जम्मा 20वटा प्रश्न सोधिनेछ। प्रश्नहरूलाई 3 चरणमा विभाजन गरिएको छ। पहिलो चरणमा 6वटा प्रश्नहरू सोधिनेछ। यो चरणमा सबै प्रश्नहरूको सम्भावित 4वटा वैकल्पिक जवाफहरू पनि हुनेछन्। पहिलो चरणमा प्रश्नको जवाफ दिन गाह्रो भएमा हरेक कुनै चरणमा पनि खेल अवधिभर एकपटकका लागि फोन अ फ्रेन्डको सहायता लिन सकिनेछ, जसका लागि हामीले 30 सेकेन्डको समय छुट्याउनेछौँ। यो चरणमा प्रश्न अनुसार तपाईँले जित्न सक्ने रकम भने यस प्रकार छ। पहिलो प्रश्नको जवाफ दिनुभएका खण्डमा 500, दोस्रोमा 1000, तेस्रोमा 1500, चौथोमा 2000, पाँचौँमा 3000 र छैटौँ प्रश्नको सही जवाफ दिनुभएका खण्डमा 5000 जित्न सक्नुहुनेछ। दोस्रो चरणमा 7वटा प्रश्न सोधिनेछ। यदि दोस्रो चरणमा कुनै पनि प्रश्नको गलत जवाफ दिनुभएका खण्डमा पहिलो चरणको अधिकतम रकम अर्थात् 5000मा झर्नुपर्नेछ। यदि जवाफ दिन नसकेका खण्डमा क्विट गर्न पनि सक्नुहुनेछ। दोस्रो चरणमा प्रश्न अनुसारको रकम भने यस प्रकार रहेको छ। पहिलो प्रश्न अर्थात् यो खेलको सातौं प्रश्नको 6000, आठौं प्रश्नको 7000, नवौंको 8000, दसौंको 9000, दसौंको 9000 पछि एघारौंको 10,000, बाह्रौं प्रश्नको 20,000 र तेह्रौं प्रश्नको 30,000 जित्न सक्नुहुनेछ। कार्यक्रममा अन्तिम चरणका रूपमा तेस्रो चरण रहनेछ, जहाँ 7वटा प्रश्नहरू रहनेछन्। यदि यो चरणमा कुनै पनि प्रश्नको गलत जवाब दिएको खण्डमा दोस्रो चरणको अधिकतम रकम मात्र जित्न सक्नुहुनेछ, अर्थात् दोस्रो चरणको अधिकतम रकम 30,000 का साथमा यहाँबाट बिदा हुनुपर्नेछ।
यदि यो चरणमा कुनै पनि प्रश्नको गलत जवाब दिएको खण्डमा दोस्रो चरणको अधिकतम रकमका साथमा बिदा हुने कुरा यहाँहरूलाई जानकारी भइ नै सकेको छ। कार्यक्रम अवधिभर जम्मा एउटा मात्र लाइफ लाइन रहनेछ। कार्यक्रमको बीचमा एसएमएसबाटै लखपति अन्तर्गत प्रश्न पनि हामी सोध्नेछौँ, जहाँ तपाईँले घर बसेर एसएमएसबाट जवाफ दिएरै 1 लाख जित्न सक्नुहुनेछ भने सही जवाफ दिनुहुने सबैले कपिलास रिसोर्ट एन्ड फन पार्कका तर्फबाट 700 बराबरको गिफ्ट भाउचर प्राप्त गर्न सक्नुहुनेछ। र मेट्स इन्टरनेसनलको तर्फबाट सहभागी सबैलाई सम्मिलित गरेर अन्त्यमा एउटा लक्की ड्र कार्यक्रम गरिनेछ, त्यसमार्फत ओप्पो सेल्फी एक्सपर्ट पनि जित्न सक्नुहुनेछ। रामकृष्णजी, यो खेल सुरु हुनुभन्दा अगाडि म तपाईँलाई एउटा यो गिफ्ट भाउचर दिँदैछु।
हजुर।
कपिलास रिसोर्ट एन्ड फन पार्कको तर्फबाट 700 रुपियाँ बराबरको यो गिफ्ट भाउचर हो। फुल प्याकेज सम्मिलित यो गिफ्ट भाउचर लिएर तपाईँ त्यहाँ जानुभयो भने यसको इन्जोय पनि गर्न सक्नुहुनेछ है। Thank you. रामकृष्णजी, यो खेल खेल्न तयार हुनुहुन्छ?
हजुर। हजुर।
ल लागौँ। ल कम्प्युटर मित्र, रामकृष्णजीका लागि पहिलो चरणको पहिलो प्रश्न यहाँ प्रस्तुत गरिदिनु हुन म अनुरोध गर्दछु। पहिलो प्रश्न यस प्रकार रहेको छ, नेपालमा कतिवटा प्रदेश छन्? 3वटा, अप्सन सेकेन्ड 5वटा, अप्सन सी 7वटा, अप्सन डी 9वटा।
Option C.
Option C 7वटा। How many federal states are there in Nepal? Option A 3, B 5, C 7 and D 9.
C.
C.
7।
नेपालमा 7वटा प्रदेश छन् भनेर रामकृष्णजी कन्फर्म हुनुहुन्छ हैन?
हजुर।
लक गरौँ, कुनै शङ्का केही छैन।
12। छैन।
यो प्रश्नको सही जवाफ दिनुभयो भने तपाईँको खातामा 500 सुरक्षित हुनेछ। अगाडि बढौँ है। ल त कम्प्युटर मित्र, रामकृष्णजीले नेपालमा 7वटा प्रदेश छन् भनेर भन्नुभएको छ, यसलाई चेक गर्नतर्फ लागौँ। सही जवाफ रामकृष्णजी, कङ्ग्रेचुलेसन्स है। अब तपाईँले 500 चाहिँ पाइ नै सक्नुभयो। तपाईँले 1 लाखसम्म जित्नुभयो भने के गर्ने
खै मैले सोचेकै छैन।
सोच्नु भएको छैन?
हजुर।
ल अलि जित्दै गएपछि अनि सोच पनि बढ्दै जाला होइन त?
अँ।
ल ठिक छ। अब हामी तपाईँका लागि दोस्रो प्रश्नतर्फ लाग्दैछौँ। काठमाडौँ महानगरपालिकाका मेयर को हुनुहुन्छ? Who is the mayor of Kathmandu Metropolitan City? Option A Chirikaji Maharjan, option B Renu Dahal, option C Keshav Sthapit, option D is Vidya Sundar Shakya. Kathmandu महानगरपालिकाका मेयर को हुनुहुन्छ? कृपया अडियन्सलाई साइलेन्ट बसिदिनु हुन म अनुरोध पनि गर्दछु। पोलिटिक्समा इन्ट्रेस्ट छैन रामकृष्णजी?
छैन।
कति पनि छैन?
हजुर।
किन त्यस्तो?
मलाई मनै पर्दैन politics.
Politics is dirty game जस्तै हो। त्यसो भनेर त कहाँ सुख पाइयो र रामकृष्णजी? अब पैसा जित्न त भन्नु पर्यो नि फेरि। काठमाडौँ महानगरपालिकाका मेयर को हुनुहुन्छ भनिदिनुहोस् त। तपाईँले यो कार्यक्रम अवधिभरका लागि एउटा लाइफ लाइनको सुविधा पनि लिन सक्नुहुन्छ, जुन फोन अ फ्रेन्ड। के गरौँ?
Phone of friend.
Phone a friend गरौँ है।
हजुर।
1000का लागि फोन अ फ्रेन्ड गर्दै हुनुहुन्छ, 500 आफूलाई 500 साथीलाई हो।
हजुर।
ल त कम्प्युटर मित्र, अब उहाँले फोन अ फ्रेन्डको सुविधा लिन चाहनु भएको छ, हामी त्यो प्रक्रियातर्फ लाग्दैछौँ। हेलो विकासजी, म कालिका एचडी टेलिभिजनको प्रस्तुति को बन्छ लखपतिबाट तपाईँलाई फोन गरिरहेको छु र तपाईँको साथी रामकृष्ण पौडेल यति बेला यो खेल खेल्दै हुनुहुन्छ र उहाँ दोस्रो प्रश्नमा गएर रोकिनु भएको छ है। उहाँले तपाईँ मार्फत केही सुविधा लिन खोजिरहनु भएको छ। ल तपाईँको साथी रामकृष्णसँग कुराकानी गर्नुहोला।
हेलो विकास, यो म एउटा क्वेसन सोध्छु, एन्सर। काठमाडौँको महानगरपालिकाका मेयर को हुनुहुन्छ? एमा हजुर, विद्यासुन्दर शाक्य। स्योर।
तपाईँको समय सकिएको छ।
विद्या
रामकृष्णजी, तपाईँको साथी विकासले काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य भनेर तपाईँलाई सहाराको सुविधा दिनुभएको छ। के गर्नुहुन्छ? त्यसैलाई लक गरौँ। कहिलेकाहीँ साथीभाइले अगाडि बढ्छ कि भनेर पनि गलत जवाफ दिन सक्छन् नि फेरि।
होइन सर।
साँच्चै हो?
हजुर।
ल त कम्प्युटर मित्र, अब काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य हुनुहुन्छ भनेर रामकृष्णजीले दिनुभएको जवाफ के छ, हामी त्यसलाई चेक गर्नतर्फ लाग्दैछौँ। सही जवाफ। रामकृष्णजी, कस्तो अनुभूति हुँदैछ
हजुर, मलाई एकदम राम्रो।
तपाईँलाई? तपाईँले चाहिँ त्यो सुविधा नलिई भन्नु परेको भए कुन भन्नुहुन्थ्यो होला?
मैले बी।
बी रेणु दाहाल।
होइन होइन, सी।
ए
अर्को छ नि त।
ल ठिक छ, खैर यसमा नअल्झ्यौँ।
हजुर।
तपाईँको खातामा 1000 सुरक्षित भइसकेको छ। अब हामी तेस्रो प्रश्न स्वरूप तपाईँलाई 1500 का लागि प्रश्न राख्दैछौँ र प्रश्न यस प्रकार छ। चर्चित कृति मुकुन्द इन्दिराका रचयिता को हुनुहुन्छ? एउटा नाटकको कृति हो र यो नाटक कसले लेख्नु भएको थियो? Option A Laxmi Prasad Devkota, option B Balkrishna Sam, option C Lekhnath Paudel र अप्सन डी पारिजात। नेपाली साहित्यमा निकै चर्चित नाटक कृति मुकुन्द इन्दिराका रचयिता को हुनुहुन्छ? नाटककारको तपाईँले नाम भन्नुपर्नेछ। चारवटै अप्सनहरू तपाईँले स्क्रिनमा पनि देखिरहनु भएको छ। रामकृष्णजी, बेलुकासम्म एन्सर आउँछ?
हजुर। होइन, अहिले आउँछ।
के गरौँ?
Option B.
Option B Balkrishna Sam.
हजुर।
लक गरौँ।
हजुर।
ल कम्प्युटर मित्र, रामकृष्णजीले दिनुभएको यो जवाफ चर्चित कृति मुकुन्द इन्दिराका रचयिता बालकृष्ण सम हुनुहुन्छ भन्ने जवाफलाई हामी इन्ट्री गर्दैछौँ। कतिको कन्फिडेन्ट हुनुहुन्छ?
म कन्फिडेन्ट नै छु।
कन्फिडेन्ट नै हुनुहुन्छ। 1500 का लागि यो प्रश्न हो, हामी यसको आन्सर चेक गर्दैछौँ। बिल्कुलै सही जवाफ रहेको छ। बधाई छ रामकृष्णजी, तपाईँ अगाडि बढिरहनु भएको छ। कस्तो अनुभव गर्दै हुनुहुन्छ यति बेला?
म यति बेला एकदम
कतिको गाह्रो सजिलो एभरेजमा?
अघिको प्रश्न नम्बर 2 चाहिँ हल्का गाह्रै थियो, अहिले ठिकै ठिकै।
अहिले ठिकै छ है, यस्तै यस्तै भइदिए हुन्थ्यो जस्तो लागिरहेछ।
हजुर। अँ।
ओके, हामी तपाईँसँगको यो खेल खेल्दै अगाडि बढ्नेछौँ। यति बेला पालो भएको छ ब्रेकको।
Title sponsor Meds International in association with Yamaha FZ. Powered by Central College Sahid Chowk Narayangarh. Sponsored by Parivartan Malis Tel. Hospitality partner Kabilas Resort and Fun Park Kabilas Chitwan. IT partner Facebook Computer Suppliers KL Mall Lions Chowk Narayangarh. Wardrobe partner New Sansar Tailoring and Shirting Suiting Milan Road Balkumari Chowk Narayangarh. Sound partner CSS. Print partner Ranga Sansar. Official paper Kaya Kairan.
आदरणीय दर्शक महानुभावहरू, यो ब्रेकपछि यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। को बन्छ लखपति मेट्स इन्टरनेसनलले टाइटल स्पोन्सर गरेको यो कार्यक्रममा आज हामीसँग यो खेल खेल्नका लागि उपस्थित हुनुभएको छ रामकृष्ण पौडेल र उहाँले 1500 आफ्नो खातामा सुरक्षित गरिसक्नु भएको छ भने अब 2000को खेल खेल्नका लागि अगाडि बढिरहनु भएको छ। रामकृष्णजी, तपाईँलाई यो पढाइ लेखाइ यस्तो क्विज कन्टेस्टहरूभन्दा बाहेक केमा इन्ट्रेस्ट लाग्छ?
हजुर। मलाई फुटबल।
फुटबलमा खेल्नु पनि हुन्छ कि हेर्न मात्र इन्ट्रेस्ट?
हजुर। हजुर, खेलिन्छ।
खेल्नुहुन्छ।
हजुर।
फुटबलमा एक टिममा कतिजना हुन्छन् भनेर मैले सोधेँ भने?
त्यो त भनिहाल्छु नि।
ल अहिले नभन्नु होला, कतै यही प्रश्न तपाईँको अगाडि पनि पर्न सक्छ। अहिले यसको प्रश्न जवाफतिर हामी नजाउँ र अगाडि बढौँ अब प्रश्न नम्बर 4 का लागि र यो नगद 2000 का लागि तपाईँलाई प्रश्न हुनेछ।
4। हजुर।
संसारको पहिलो रोग केलाई मानिन्छ? Which is the first disease of the world? कुष्ठरोग फर्स्ट अप्सनमा, Option B cancer, option C malaria, option D typhoid. संसारको सबभन्दा पुरानो पहिलो रोग भनेर चिनिन्छ यो रोगलाई। यी चार मध्ये कुन होला? कुष्ठरोग, cancer, malaria, typhoid.
Option A कुष्ठरोग।
Option A कुष्ठरोग।
हजुर।
स्योर हुनुहुन्छ?
हजुर, स्योर नै।
के कारणले त्यस्तो लाग्यो यहाँलाई?
मलाई अब यो क्यान्सर भने हल्का अलि पछि पछि।
एडभान्स हो यो।
हजुर।
मलेरिया,
मलेरिया नै अहिले।
लामखुट्टेहरू त पृथ्वीमा धेरै अगाडिदेखि थिए होला।
तर पहिलेबाट खोज अनुसन्धान यसको भएको थिएन।
सो कुष्ठरोग जस्तो लाग्छ तपाईँलाई।
हजुर।
थोरै बोल्ने तर धेरै विचार गर्ने स्वभाव रहेछ यहाँको है। धेरै सोचेर एन्सर दिनु हुँदो रहेछ, तर यसको सही जवाब के हो त्यो मलाई पनि थाहा छैन। मैले पनि कम्प्युटरले मेरो स्क्रिनमा देखाएपछि बल्ल थाहा हुनेछ।
हजुर।
यसलाई लक गरौँ।
हजुर।
Are you sure?
Yes.
Okay. ल कम्प्युटरजी, उहाँ निकै कन्फिडेन्ट भएर संसारको पहिलो रोग कुष्ठरोग हो भनेर भन्नुभएको छ। हामी उहाँको यो जवाफ चेक गर्नतर्फ लाग्दैछौँ। बिल्कुलै सही जवाब। रामकृष्णजी, 2000 त तपाईँको खातामा परिसक्यो, अहिले चाहिँ कस्तो लागिरहेछ?
हजुर। अहिले मलाई झनै एकदम।
झन् सजिलो।
हजुर, होइन, सजिलो।
तपाईँलाई त झन् झन् प्रश्नहरू अगाडि बढ्दै जाँदा झन् सजिलो पो आउन थाल्यो है। ल ठिक छ, तपाईँले 1 लाख नै जितेर यो चेयरबाट हामीले बिदाई गर्न पाऊँ, त्यसका लागि तपाईँलाई शुभकामना छ।
हजुर, धन्यवाद।
हामी अब अगाडि बढौँ। प्रश्न नम्बर 5, नगद रु 3000 को तपाईँका लागि प्रश्न यस्तो छ। संसदमा बजेट प्रस्तुत गर्ने पहिलो देश कुन हो? Option A Bharat, option B Germany, option C is America and option D Pakistan. Which is the first country that proposed budget in the house? Is Bharat, that means India, Germany, America or Pakistan? बजेटको बारेमा थाहा छ बालकृष्णजी, रामकृष्णजी?
हजुर, हल्का हल्का।
बजेट कहिले आउँछ नेपालमा?
बजेट नेपालमा यो बजेट भाषण भएपछि साउन।
ओके, बजेट भाषण, गुड। खैर यो डेट हामीलाई चाहिँदैन। यति भन्नुहोस्, संसारमा पहिलोचोटि बजेट प्रस्तुत गरेको देश कुन थियो? यो प्रश्नको जवाब सही भएमा तपाईँले 3000 पाउनुहुनेछ र खेल अगाडि बढ्ने कुरा त छँदैछ। इन्डिया हो कि Option B Germany.
Option B Germany. हजुर।
के कारणले जर्मनी जस्तो लाग्यो?
जर्मनी नै हो जस्तो लाग्यो।
जर्मन हिस्ट्री अलिक पुरानो हो, त्यही कारणले।
हजुर। हजुर।
ओके, लक गरौँ कि चेन्ज गरौँ?
हजुर। लक गरौँ।
अँध्यारोमा ढुङ्गा हान्नुभयो,
हजुर, त्यस्तै।
ट्वाक्क गऱ्यो भने गरिहाल्यो होइन? जर्मनी नरोजेर अर्को कुनै रोज्नु परेको भए कुन रोज्नुहुन्छ?
अमेरिका।
अमेरिका। भनेपछि जर्मनी र अमेरिका मध्ये एउटा हो भन्ने लाग्छ यहाँलाई।
हजुर।
अहिले एकछिनपछि अमेरिका भन्ने भयो भने फेरि रिग्रेट होला कि के गर्ने?
होइन, जर्मनी।
जर्मनी है, लक गरौँ।
हजुर। गरौँ।
ओके, आजका हाम्रा कन्टेस्टेन्ट रामकृष्ण पौडेलजीले संसदमा बजेट प्रस्तुत गर्ने पहिलो देश जर्मनी हो भनेर भन्नुभएको छ। अरू अप्सनहरूलाई छोडेर हेरौँ उहाँको यो जवाफ के हुनेछ र उहाँको यो जवाफ सही भएका खण्डमा 3000 उहाँले पाउनुहुनेछ, सुरक्षित हुनेछ भने गलत भएका खण्डमा 2000 को चेक ग्लोबल आइएमई को लिएर यहाँबाट बिदा हुनुहुनेछ। त कम्प्युटर मित्र, संसदमा बजेट प्रस्तुत गर्ने पहिलो देश कुन हो एकपटक हामीलाई चेक गरेर भनिदिनु पर्यो। बिल्कुलै गलत जवाफ रहेको छ, सरी। तपाईँले जर्मनी बाहेक अर्को रोज्नु परेको भए कुन रोज्नुहुन्थ्यो?
अमेरिका।
अमेरिका। यस, अमेरिका चाहिँ सही जवाफ हुने थियो। मैले तपाईँलाई चेन्ज पो गर्नुहुन्छ कि भनेर अप्सन पनि दिएको थिएँ, तपाईँले चाहनु भएन। खैर रामकृष्णजी, तपाईँले नगद 2000 चाहिँ जित्न सफल भइसक्नु भएको छ।
हजुर।
त्यसका लागि तपाईँलाई बधाई छ।
हस्, धन्यवाद।
एउटा भनाइ छ नि, जित्नुभन्दा पनि हिम्मत नहार्नु चाहिँ ठुलो कुरा हो। यहाँसम्म आइदिनु भयो, यसरी खेलिदिनु भयो, र यसका लागि thank you so much. रामकृष्णजी, तपाईँले जित्नुभएको रकम नगद रु 2000 हामी यो चेक मार्फत हस्तान्तरण गर्दैछौँ।
हजुर,
Thank you so much.
thank you sir.